हेलो नमस्ते, welcome Yogin ब्लगमा। फेरि पनि म अघि सान्ता लुजिया हुँदै ताबिरा आएको थिएँ। अहिले चाहिँ म ताबिरा आइपुगेँ। ताबिरा डाँडाबाट चाहिँ ताबिराको भ्यू हेरिरहेको छौँ। एकदमै राम्रो छ यो ठाउँ पनि। म ताबिराको भ्यू माथिदेखि त खिचिरहेको छु तल। तपाईँलाई ताबिरा कस्तो लाग्छ? राम्रो लाग्छ है? राम्रो छ है। हाम्रो भुवानजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मोरङबाटै नै हुनुहुन्छ उहाँ पनि, म पनि मोरङ, हामी गाउँले। अब त हामी घुम्नेछौँ। ताबिरा भ्यूबाट झऱ्यो। अब केही यताको दृश्य तपाईँहरूलाई देखाउँछु। यो पनि राम्रो छ सर है, यहाँ ठाउँ चाहिँ सानो तर राम्रो छ है।
राम्रो
तपाईँहरू पनि घुम्न आउनुहोला, यस्तो राम्रो फुलहरू छ यहाँ चाहिँ। यो त साग जस्तो फुल हो कि फुल साग हो?
साग होइन, फुल हो। नेपालको रायोको साग।
रायो साग जस्तो छ है। हाम्रो भवानजी हुनुहुन्छ। तपाईँ त कति तपाईँको पनि 2 वर्ष भइसक्यो नि है सर?
फुल। मेरो पनि लगभग 2 वर्षै हुन आँट्यो भन्दा पनि हुन्छ।
तपाईँ
23को जुनमा आयो। ए 23को जुन होइन, अप्रिलमा आयो। 2 वर्ष लगभग पुग्न आँटिगयो नि अब।
हाम्रो त 3 वर्ष हुन लाग्यो सर। अब ढिलो छ होइन।
यस्तै छ, यस्तै छ पोर्चुगलको बसाइ, कार्डको प्रतीक्षा,
पोर्चुगलको बसाइ, कार्डको प्रतीक्षा अब यस्तै छ। अब हामी चाहिँ
युरोपको पासपोर्ट भन्यो।
यता अर्को ठाउँको यता माथि पनि चढौँ होला है।
अन्त उताबाट जाउँ न, त्यता जाने कि यताबाट जाउँ पहिला?
के छ यताबाट
यता क्या?
यता जाऊँ ल।
त्यहाँबाट जाउँ,
हामी चाहिँ आज घुम्दा फेरि यता पनि चढ्नुपर्छ।
अनि घुम्दै घुम्दै अनि जाउँला, अनि भरे घुमेर अनि उता जाउँला न।
यता जाउँ, यता यहाँ छौँ, यहाँ माथि चढ्नु ल, अगाडि चढ्नु सक्छ।
ल म चढ्छु नि तपाईँ।
ताबिरा सानो भयो भने घुम्ने ठाउँ। म पनि धेरै आएको छैन यहाँ, एकपल्ट दुईपल्ट आएको छ। तपाईँ पहिलोपल्ट?
म चाहिँ पहिलोपल्ट हो, बसाइ यहीँ,
म कामको व्यस्तता होइन।
काम यतै, तर यहाँ चाहिँ पहिलोचोटि हो मेरो चाहिँ।
गलियो के रहेछ यहाँ चाहिँ पहिला
यो चाहिँ कस्तो रहेछ भने पहिलाको हाम्रो पुरातात्विक भने जस्तो
जस्ता तस्तै राख्छ है यहाँ चाहिँ फेरि।
जस्ताको तस्तै राखेको चिज, पुरानो चिजहरूलाई संरक्षण गरेर राखेको ठाउँ रहेछ क्या।
पुरानो चिजहरूलाई चाहिँ के हो यो त खाल्टो छ त।
त्यतिखेरको केही चिज होला यो बनाएको
पुरा छ यो ठाउँ चाहिँ।
ढुङ्गे, त्यतिखेरको पनि युरोपको ढुङ्गे जमानाको चाहिँ रहेछ।
यहाँ चाहिँ नाम लेखेर आएको कुन चाहिँ जोडीहरूको नाम होला सायद
कसैको नाम लेखियो होला।
यहाँ। तर राम्रो ठाउँ चाहिँ एकदमै राम्रो छ। चिसो चिसो पनि भयो फेरि अहिले त।
अहिले अब बेलुकाको समय पनि हुन आँट्यो नि त, बेलुका हुँदै गएपछि चिसो बढ्दै जान्छ।
यहाँ ठाउँ चाहिँ यो चाहिँ के हो, पहिला वार भएको भए वार ल टाउको लुकाउने ठाउँ जस्तो छ।
त्यस्तै के गर्ने ठाउँ हो यो, केही न केही हो।
केही न केही चाहिँ होला पहिला होइन।
जस पुरानो पुरानो चिजहरूलाई सँगालेर राखेको ठाउँ रहेछ।
यहाँबाट चाहिँ यस्तो ठाउँ यहाँबाट पारि देखिने रहेछ। त्यो ठाउँहरू चाहिँ एकदमै राम्रो होइन। हामी यतैबाट त्यतैबाट निस्किने होला नि,
यता त यो इन्डिङ हो नि त, निस्किने त उतैबाट।
निस्किने ठाउँ यतै होला यताबाट। उकालो उकालो हिँड्न चाहिँ अलिकति गाह्रो रहेछ, अलिक बुढेसकाले थियो जस्तो छ।
पहाडतिरको याद आउने रहेछ।
यो बाटो फेरि झर्नु
ए झर्ने चाहिँ यहाँबाट रहेछ नि त।
यहाँबाट रहेछ।
पुरै यो त पुरै स्ट्रेट रहेछ त झर्ने कि चढ्ने हो? झर्ने हो स्ट्रेट।
झर्ने बाटो चाहिँ यस्तो गाह्रो छ। यस्तो छ बाटो। यो बाटो त खतरा छ त, उकालो यस्तो उकालो।
एकदम सिँढीको बाटो जस्तो रहेछ।
अब उताको उता घुमेर जाउँ न, यताको
माथि यता यहाँ चाहिँ बङ्कर रहेछ यो सर।
बङ्कर छ है।
यहाँ चाहिँ
के रहेछ यहाँ?
यो तपाईँको यहाँ लुक्नेहरू केही ठाउँ बनायो होला क्या पहिलाको,
ए हो रहेछ, बङ्कर
यस्तो भित्रतिर पस्ने सेफ्टीको जग्गाहरू।
सेफ्टी होला सायद यो टाउको लुकाउने, सोल्टीहरूले हान्दा।
टाउको लुकाउने ठाउँ, सेफ्टीको जग्गाहरू के रहेछ।
ससै घुम्यो। अब हामी उता जान्छौँ, अब अर्को ठाउँ जान्छौँ हामी होला। अब चाहिँ हामी यताको अवलोकन गरेर माथि चढ्छौँ। यता यो बाटो चढ्ने हो कि यता यताबाट गएर माथि झरौँ होला।
यताबाट जाने हो, आउने चाहिँ यताबाट।
यहाँ अर्को बाटो, अर्को ठाउँ रहेछ यो। ए यहाँ अर्कै ठाउँ रहेछ,
यो छुट्टै ठाउँ हो।
चर्च।
कागती डाँडामा कागती फलिरहेको रहेछ,
कागती केरा पनि कोला पनि छ,
केराको बुट्टाहरू पनि रहेछ, कुखुराको भाले पनि रहेछ तल,
लोकल भाले होइन,
लोकल भाले जाडोमा सबै कुरा रहेछ।
जाडोमा
यतापट्टि धुपीको रुख।
सबै राम्रो छ। यो माथि चढौँ होला सर,
उताबाट
थाहा छैन होला। ल अगाडि
माथि जानु त यहीँबाट माथि जानु पर्यो।
हाम्रो बजु झर्दै हुनुहुन्छ, ठाडै उकालो।
अघि त चिसो भएको थियो, अहिले त गर्मी भयो हिँड्दा हिँड्दा।
यस्तो रहेछ। यो चाहिँ पहिला वार भएको ठाउँ होला सायद।
ठाउँहरू।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथसाथै मैले भिडियो नयाँ छु, तपाईँहरूलाई ताबिराको अवलोकन गराउने जमर्को गरेको छु। यहाँबाट टक्क ताबिरा हेर्दा चाहिँ ठ्याक्क यस्तो देखिन्छ होइन। म यहाँ मान्छेहरू त्यही छ। अब हामी आजको घुमाइ कस्तो हो त सर?
आजको घुमाइ एकदम रमाइलो भयो, एकदम रमाइलो भयो।
है अब हामी
यहीँ बसेर पनि यहाँ आइपुगे जस्तो थिएन, आज टाइम मिलाएर दुईजना गाउँले भएर घुम्यो।
अर्को हप्ता हामी भिलारियलतिर जानुपर्छ है।
अर्को हप्ता सायद भिलारियल जाइन्छ होला।
छुट्टीको समय मिलाएर, अब सबै छुट्टी नहुन पनि सक्छ,
नहुन पनि सक्छ सायद नेक्स्ट विक।
काम गर्नै पर्यो, काम नगरी फेरि यहाँ भोक भोकै बस्नुपर्छ होइन। पोर्चुगलको अवस्था यस्तो छ।
गाह्रो छ, गाह्रो छ एकदमै यहाँ त।
अहिलेलाई भने यो भिडियो तपाईँलाई लामो पनि हुनसक्छ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। हस् त, बाई।
ल Bye bye.